सर साउन्ड डिस्टर्ब आयो हजुरको।
अहिले ठिक छ?
ओके।
तिमीहरूले रिकर्सन भन्ने सुनेको छौ?
रिकर्सन नो, छैन सर।
छौ? सुने छैनौ?
No sir.
बुकमा भेटेको थियो त्यो वर्ड चाहिँ सर मैले।
आज म तिमीहरूसँग रिकर्सिभ फङ्सनको बारेमा कुरा गर्छु। रिकर्सिभ फङ्सन भनेको चाहिँ, रिकर्सन भन्नेको अर्थ रिकरिङ भन्ने शब्द त सुनेको होला हौ नि?
Yes sir.
तिमीहरूले त अङ्ग्रेजीमा पढ्नै पर्थ्यो नि हो, त्यो रिकरिङ ड्रिम के के भन्ने थियो नि एउटा कथा।
हजुर सर, सुनेको छु सर त्यो रिकरिङ त।
त्यो रिकरिङ ड्रिमको अर्थ थाहा छ नि होइन?
Yes sir.
हो, ठ्याक्कै रिकर्सन भन्ने शब्दको अर्थ नै रिकरिङ, रिकरबाटै आएको हो। रिकर्सन, रिकर्सिभ फङ्सन हामी भन्छौँ है। फङ्सन ले अर्को फङ्सन कल गर्छ। हामीले जहिले गरिरहेको छौँ मेन फङ्सनबाट अर्को फङ्सनलाई जहिले कल गरिरहेको छौँ होइन। अब हामीले फङ्सन कल गर्दाखेरि चाहिँ अर्को फङ्सन कल गर्दाखेरि त्यो सिम्पली कलिङ फङ्सन कलिङ भयो। तर यदि आफूले आफैलाई कल गर्यो भने, कुनै पनि फङ्सनले आफैलाई कल गर्यो भने त्यसलाई चाहिँ रिकर्सिभ फङ्सन भन्छौँ। भनेको आफैले आफैलाई कल गर्नु रिकर्सन है, रिपिट गर्ने क्या आफैले आफैलाई। तिमीले रिकर्सन क्रिएट गर्छौ भनेको रिकर्सिभ फङ्सन लेख्छौ भने त्यसमा तिमीले जहिले याद गर्नुपर्ने हुन्छ टर्मिनेटिङ कन्डिसन तिमीले जहिले लेख्नुपर्ने हुन्छ। भन्न खोजा मैले सपोज एउटा फङ्सन डिस्प्ले लेखेँ भने डिस्प्ले फङ्सनले डिस्प्लेलाई नै कल गर्छ, आफैले आफैलाई कल गर्छ। कसरी भने यहाँ हेर ल, सिम्पल एउटा एक्जाम्पल लेख्छु म सुरुमा, अनि त्यसले के गर्दो रहेछ हेरौँ, अनि त्यसलाई कसरी सुधार्ने अथवा कसरी लेखिन्छ त्यसको लागि चाहिँ हामीलाई मिनिङफुल कामको लागि कसरी प्रयोग गर्न सकिन्छ त्यसको बारेमा म कुरा गर्छु। आज मैले रिकर्सिभ फङ्सनको एक्जाम्पल लेख्न आँट्दैछु। Example of recursion. तिमीले पछि डेटा स्ट्रक्चर भन्ने सब्जेक्ट पढ्नुपर्छ, त्यसमा यसको एप्लिकेसन्सहरू आउँछन् होइन, रिकर्सिभ फङ्सनको, रिकर्सनको। अहिले चाहिँ हामीले थोरै सी ल्याङ्ग्वेजमा रिकर्सिभ फङ्सन कसरी लेखिन्छ तिमीले शब्द मात्रै सुनिराख अनि त्यसले कसरी लेखिन्छ भन्ने जानिराख भन्नलाई यो हाम्रो सिलेबसमा अभाइलेबल छ। कम्प्लिट प्रोग्रामै लेख्छु ल। इन्क्लुड stdio.h फङ्सनै लेखौँ, डिस्प्ले। अब रिकर्सिभ फङ्सन लेख्नको लागि मैले एउटा यसमा प्रिन्ट गरेँ केही कुरा देखियोस् भनेर। This is recursive executed भनौँ न है। यो मैले जे लेखेँ नि हुन्छ, यो कहानी लेख्न खोजेको मात्रै हो। अब डिस्प्लेलाई म यहीँ डिस्प्लेभित्रबाटै यसरी कल गर्छु क्या। फङ्सन कल गर्दाखेरि यदि आफूले आफैलाई कल गर्छ भने त्यो रिकर्सन हो, सिम्पल। यहाँ हेर, यो डिस्प्लेलाई मैले यहीँबाट कल गरेँ। यो डिस्प्ले कल गरेपछि के हुन्छ अब तिमी आफूले पनि गेस गर्न सक्छौ होला के हुन्छ। म तिमीसँग अहिले कुरा पनि गर्छु, पहिले पख कोड लेखिसकौँ। मैले अब यहाँबाट के गर्छु, पहिलोचोटि डिस्प्लेलाई कल गर्छु है। यति भएपछि मेरो प्रोग्राम सक्यो। रिकर्सिभ फङ्सनको एक्जाम्पल मैले सिद्ध्याएँ। अब यसले के गर्छ, कसले भन्छ मलाई के हुन्छ होला, हेर त ल, त्यसको बारेमा भन्न सक्छौ?
सर पहिला डिस्प्लेमा जान्छ होइन, यो डिस्प्लेलाई डिस्प्लेमा जान्छ अनि प्रिन्टएफ भनेर त्यो ऊ हुन्छ, के अरे output आउँछ त्यो।
This is recursively, त्यो डिस्प्ले हुन्छ। अनि
अनि त्यसपछि फेरि अनि डिस्प्ले फेरि त्यो डिस्प्ले कल गरेपछि फेरि त्यो डिस्प्ले के अरे this is recursively executed फेरि त्यो प्रिन्ट हुन्छ।
कहिलेसम्म?
कहिलेसम्म भन्दाखेरि अब कहिलेसम्म अब
जहिले, कहाँ दुईचोटि मात्रै।
दुईचोटि।
डिस्प्ले कल गरेर फेरि डिस्प्ले एक्जिक्युट भएपछि फेरि त्यो स्टेटमेन्टमा फेरि आउँदैन र।
ए हो त्यो
अब हेर है, अब यहाँबाट यसलाई कल गरेर यो आयो, यो आएपछि फेरि यसले कल गरेपछि यसैलाई कल गर्यो, फेरि यहाँ आयो, फेरि कल गर्यो, फेरि आयो, फेरि कल गर्यो, भनेको त्यो घुम्या घुम्यै गर्यो होइन।
हजुर इन्डै भएन त।
यसलाई कम्पाइल चाहिँ गरेर हेरिहालौँ न, घुम्या घुम्या गर्छ, यो इन्फाइनाइट नै हुन्छ होइन। ल सेभ गरौँ ल सुरुमा रिकर्सन। त्यही भएर रिकर्सन भनेको सिम्पली आफैले आफैलाई कल गर्ने हो, तिमीले त्यसरी बुझ्नुपर्छ। कुनै फङ्सनले आफैलाई कल गर्छ भने अब यसको मिनिङफुल काममा प्रयोग गर्न सकिन्छ। जस्तो कति प्रब्लम्सहरू हुन्छन् जसलाई रिकर्सिभली हामीले लेख्न सक्छौँ। जस्तो फ्याक्टोरियल पढेको होला तिमीहरूले होइन, म्याथमेटिक्समा फ्याक्टोरियल भनेको रिकर्सनको राम्रो एप्लिकेसन हुन्छ होइन, एप्लिकेसन लेख्नलाई सकिन्छ रिकर्सनबाट, किनकि त्यसमा रिकर्सिभली त्यही नम्बरहरू चाहिँ घट्दै जाने हो, तर काम त त्यही मल्टिप्लिकेसन नै हो होइन। त्यस्तो कुराहरूलाई चाहिँ लेख्न सकिन्छ। तिमीले जुन इटरेसनबाट लेख्ने कोड, त्यही इटरेसनबाट लेख्ने कोडलाई कति ठाउँमा रिकर्सिभबाट लेख्यो भने हामीलाई सजिलो नै हुन्छ। अब यसलाई मैले एक्जिक्युट गर्छु है त। यहाँ हेर, मेरो आउटपुट विन्डो जुन छ यो आउटपुट विन्डो कहिले रोकिँदैन। हेर यहाँ इन्फाइनाइट लुप लेखे जस्तो देखिने भयो होइन, यो रोकिँदैन, यो तल करा यो जाँदैछ। अब मेरोमा ह्याङ नै भयो यो धेरै यो एक्जिक्युट भएको कारणले गर्दा होइन, भनेको यो कहिले पनि सकिने भएन। त्यसो भए यसलाई सक्नको लागि कुनै ठाउँमा गएर रोकियोस् भन्न चाहन्छौँ भने हामीले के गर्नु पर्यो? त्यसो भए कहिले न कहिले त रोक्नु पर्यो। त्यही भएर त्यो कुरालाई हामी के भन्छौँ भने रिकर्सिभ फङ्सन लेख्दा जहिले पनि के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ त्यसको टर्मिनेटिङ कन्डिसन चाहिँ हामीले जहिले पनि याद गर्नु पर्यो। भनेको काहीँ न काहीँ गएर रोक्नु त पर्यो नि। जसरी लुप लेख्दाखेरि हामी चाहिँ टर्मिनेटिङ कन्डिसन लेख्छौँ अनि त्यो भ्यालुमा हामी पुगेपछि त्यो लुप फल्स हुन्छ अनि टर्मिनेट हुन्छ। एक्ज्याक्टली रिकर्सिभ फङ्सनको लागि पनि हामीले टर्मिनेटिङ कन्डिसन करेक्टली चुज गर्नुपर्छ। त्यसो भए यो फङ्सनलाई रोक्नको लागि हामीले के लेख्दाखेरि चाहिँ हामी कुनै ठाउँमा गएर रोक्न सक्छौँ, हामीलाई के चाहिन्छ होला? कसले भन्छ?
रिटर्न। Sir, return.
return के गर्ने, कसरी
रिटर्न त्यसमा भ्यालु राख्नु।
होइन? रिटर्नै गर्नुपर्छ जरुरी पनि छैन, रोक्नको लागि रिटर्न त किन गरिरहनु पर्यो र।
Return.
तर तिमीले एउटा कुनै भेरिएबलको भ्यालुलाई युज गरेर त्यो भ्यालु के गर्नु पर्यो भन्दाखेरि चाहिँ रिपिटेडली त्यो भ्यालु घटाउने या बढाउने गरेर कुनै एउटा पोजिसनमा पुगेर अनि रोक्न लगाउने भन्ने काम हुन्छ क्या हाम्रो जहिले पनि। त्यसैले हामी के गर्छौँ भन्दाखेरि चाहिँ कुनै एउटा भेरिएबलको भ्यालु हामी यहाँबाट असाइन गर्छौँ क्या। जस्तो मानौँ आर्गुमेन्ट यहाँ काम लाग्छ कि, त्यही भएर रिकर्सिभ फङ्सन लेख्दाखेरि मैले सपोज ए भन्ने एउटा भेरिएबल म रिसिभ गर्छु कुनै एउटा नम्बर। सपोज मानौँ मैले यहाँनिर चाहिँ के गरेँ भने यसको भ्यालु मैले 10 पठाएँ। सपोज यहाँ ए को भ्यालु 10 आयो होइन। म के गर्छु भने यहाँनिर कन्डिसन लेख्छु क्या एउटा यस्तो टर्मिनेट गर्नलाई मैले जे लेखेँ नि हुन्छ, मैले इक्जाम्पलको लागि लेख्दैछु है। ए को भ्यालु चाहिँ यदि सपोज 1 भन्दा ठुलो छ भने, ए को भ्यालु 1 भन्दा ठुलो छ भने यो प्रिन्ट गर भनेको हो मैले होइन। ए को भ्यालु 1 भन्दा सानो हुने बित्तिकै यो फल्स हुन्छ के if condition होइन। त्यसैले यसलाई के गर्न सक्छु भने कल गर्ने बेलामै कल गर्दाखेरि चाहिँ प्रिन्टएफ जुन छ हामीसँग डिस्प्ले छ यसलाई नै म के गर्न सक्छु भने त्यो बेला मात्रै कल गर जो बेलामा चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा कुनै कन्डिसन राखेको हो, त्यो तिम्रो इच्छा हो होइन। मैले 1 भनेर गेटर राखेँ। अब मैले ए को भ्यालु 10बाट सुरु हुन्छ, ए को भ्यालु हामीले यहाँ 10 भएर आयो, ए को भ्यालु 10 भयो भने यो डिस्प्ले कल हुन्छ। अब मैले के गर्छु भने ए को भ्यालुलाई डिक्रिमेन्ट गर्दै जान्छु, घटाउँदै जान्छु क्या। त्यो तिमीले जसरी लुप लेख्छौ नि एक्ज्याक्टली त्यस्तै कन्सेप्ट हो। मैले ए को भ्यालु 1ले घटाएँ, ए माइनस माइनस भनेको त बुझ्छौ तिमीहरू, बुझ्छौ नि, बुझ्छौ है?
बुझ्छ।
कोही कोही बोल्दैन। अब ए को भ्यालु हेर, अब यसले कसरी काम गर्छ भन्दाखेरि ए को भ्यालु 10 भएर आयो, यो प्रिन्ट भयो। अघिकोमा त कन्डिसन केही थिएन, त्यही भएर कल गरेको गरे गर्थ्यो, त्यो इन्फाइनाइट नै हुन्थ्यो। अब चाहिँ के हुने भयो भने ए को भ्यालु चेक गर्ने भयो, 10 हो, 10 is greater than 1, that is true, त्यसैले डिस्प्ले कल गर्छ। यसको अर्थ यो फङ्सन फेरि कल भयो, यो देखिने भयो, दोस्रो पालि पनि देखियो। अर्को पालि ए को भ्यालु यहाँ आउँदाखेरि चाहिँ हामीले डिस्प्ले गरेर कल गर्ने त यहाँ जाने भयो, यहाँ त आउने नै भएन। त्यसो भए ए माइनस 1 हामीले यहाँ लेख्नु भएन, कहाँ लेख्नु पर्यो? यसलाई हामीले यही स्टेपमा लेख्दा हुन्छ है, अथवा यहाँ लेखे पनि हुन्छ, यसको बिचमा लेखे पनि हुन्छ। अब ए को भ्यालु 10 भएर आएको छ, ए को भ्यालु यहाँ 9 हुने भयो, 9 चेक गर्यो, अर्को पालि ए को भ्यालु 8 हुने भयो, अर्को पालि ए को भ्यालु 7, अर्को पालि 6, अर्को पालि 5, अर्को पालि 4, 3, 2। जब 1 हुन्छ, 1 भएपछि यो कन्डिसन के हुने भयो? फल्स हुने भयो होइन। सुन्दैछौ?
हजुर सर।
एको भ्यालु 1 भएपछि यो फल्स हुने, फल्स भएपछि डिस्प्ले कल गर्दैन, कल नगरेपछि अनि यो टर्मिनेट हुन्छ। त्यसैले हामी यसरी कोड लेख्न सक्छौँ रिकर्सनलाई रोक्नको लागि। मैले अघि लेखेको कोडमा मैले if condition राखेको थिइनँ, त्यसैले त्यो इन्फाइनाइट भएको थियो। अब यो इन्फाइनाइट हुनेवाला छैन। यसले डिस्प्ले कल गर्दा प्रब्लम देखायो किनकि मैले यहाँ आर्गुमेन्ट पठाएको छैन। मैले यहाँनिर डिस्प्ले गर्ने ठाउँमा मैले ए को भ्यालु घटाएर लेख्नुपर्ने हुन्छ। मैले यसो गरे पनि हुन्छ, ए को भ्यालुलाई मैले माइनस माइनस त्यहाँ लेखेको कुरालाई मैले यहाँभित्र लेखे पनि हुन्छ, यसरी ए माइनस वान भनेर अथवा ए माइनस माइनसै लेखे नै हुन्छ। त्यो भयो भने यो डबल घटाइरहनु पनि पर्दैन है। मैले यो हटाइदिएँ ल। त्यसैले अझै कम्प्याक्ट बनाएँ है मैले। मैले जे काम तिमीलाई गरेर देखाउन खोजेको हो त्यो काम मैले अब यो आर्गुमेन्टमै लेखेँ। त्यसैले ए को भ्यालु पहिलोचोटि 10 भएर आयो, अर्को पालि ए को भ्यालु यहीँबाट घट्यो, 10 माइनस 1 9 भयो। अघि मैले जे भनेको एक्ज्याक्टली सेम काम हुने भयो। कहिलेसम्म भन्दा जबसम्म ए को भ्यालु 1 हुँदैन। 1 हुने बित्तिकै, 1 पठाउने बित्तिकै के हुने भयो, 2 माइनस 1 हुने भयो। यहाँ 1 जाँदाखेरि यो कन्डिसन फल्स हुन्छ अनि यो कल हुँदैन, टर्मिनेट हुन्छ। त्यसो भए this is recursively executed कतिचोटि एक्जिक्युट हुन्छ होला? म स्ल्यास यहाँ लेखौँ ल, हेर्नलाई सजिलो नै हुन्छ। कतिचोटि एक्जिक्युट हुन्छ कसले भन्छ मलाई? काउन्ट गर त, हेर त। 10मा एक्जिक्युट हुन्छ, 10मा एक्जिक्युट हुने भयो, 9मा हुने भयो, 8मा हुने भयो, 7मा, 6।
9। 1सम्म आउँछ नि।
9 times.
जबसम्म ए को भ्यालु 2 हुन्छ तबसम्म यो एक्जिक्युट हुन्छ होइन, 1 हुने भएपछि यो फल्स हुन्छ हो।
हुन्छ।
त्यसो भए 2देखि 10सम्मको भ्यालुहरूमा यो भ्यालु एक्जिक्युट हुने भयो। तिमीलाई शङ्का लाग्छ नि ए को भ्यालु पनि प्रिन्ट गरे हुन्छ होइन, ए को भ्यालु पनि प्रिन्ट गरेर हेरे हुन्छ। वेयर ए को भ्यालु चाहिँ कति हुन्छ भन्दा मैले कमा लेखेँ ल, ए को भ्यालु पनि प्रिन्ट गरौँ न, ए को भ्यालु प्रिन्ट गर्न सकिन्छ नि, ए को भ्यालु कति भएछ भनेर पर्सेन्टेज डी राखेँ ल यहाँनिर ए को भ्यालु प्रिन्ट गरौँ। त्यो भयो भने ए को भ्यालु कति कति हुँदा प्रिन्ट भयो भन्ने कुरा पनि हेर्न सकिने भयो। यो त्यसैले तिमीले जबसम्म तिमीले आफूले लेखेको कोडले के गर्दैछ भन्ने कुरा बुझ्दैनौ तबसम्म यो एक्जिक्युट गरेर हेर्नुको औचित्य पनि हुँदैन होइन यसमा। त्यसैले यहाँ तिमीले थाहा पाउनु पर्यो। यहाँ हेर है, ल यसको आउटपुट हेर। त्यही भएर रिकर्सिभ फङ्सन लेख्दाखेरि हामीलाई के फाइदा हुन्छ भन्दाखेरि छोटो कुरा लेखेर हामी त्यसबाट हामी धेरै कुरा रिट्राइभ गर्न सक्छौँ। अब तिमीले यहाँबाट एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि कसैले तिमीलाई 10 को फ्याक्टोरियल निकाल्न लगाएको भए तिमीले के गर्नु पर्थ्यो सोच त। 10 को फ्याक्टोरियल कसरी निकालिन्छ तिमीहरू सबैलाई थाहा छ नि होइन। 10 को फ्याक्टोरियल भनेको 10 into 9 into 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1 होइन। विवेक, विवेक, विवेक छैन, हरायो विवेक, हराएछ। ओके, यहाँ को छ उत्तर दिने? यो इसुप भन्ने मान्छेलाई पनि इमेल गरे जस्तो लाग्छ मलाई, गेस्ट भएर आइरहेछ। तिमीहरू कोही नबोल्ने भए ठिकै छ, त्यो पनि राम्रै हो, मलाई त फाइदै हो। त्यसैले हामीले यो केसमा यदि मैले चाहिँ फ्याक्टोरियल निकाल्नु पऱ्यो भने मैले के गर्नु पर्थ्यो भने 10 into 9 into 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1 गर्नु पर्थ्यो। यसको अर्थ यो भ्यालुलाई मैले प्रोडक्ट निकाले हुन्थ्यो। प्रोडक्ट निकाल्नको लागि मैले यहाँ जुन प्रिन्ट एफ गरिरहेको छु यो प्रिन्ट एफ यहाँ गर्नु परेन, डिस्प्ले गर्नु परेन। हरेकचोटि यो लेखेको ठाउँमा मैले के गर्नु पऱ्यो भने ए को भ्यालु क्यालकुलेट गर्नु पऱ्यो। क्यालकुलेट गर्दाखेरि चाहिँ मैले के गर्छु भने एउटा नयाँ भेरिएबल बनाउँछु, त्यो भेरिएबलमा त्यो भ्यालु स्टोर गर्दै जान्छु। हरेकचोटि त्यो स्टोर गर्दै गएको भेरिएबलको भ्यालुलाई अन्तिममा डिस्प्ले गरिदिन्छु। कसैले यो कुरा ट्राई गर्न सक्छ? अहिले गर्ने हो रिकर्सन युज गरेर। हुन त यसको एप्लिकेसन तिमीले पछि पढ्छौ, तर यसले कसरी काम गर्छ भन्ने कुरा हामीले बुझ्यौँ भने यसको मिनिङफुल काम गर्न सकिने भयो। रिकर्सनमा लेख्न सकिने प्रब्लम भनेको सबभन्दा कमन किसिमको प्रब्लम भनेको फ्याक्टोरियल हो। फ्याक्टोरियल मैले यहीँबाट पनि तिमीलाई देखाएँ, 10वटा नम्बर यसरी निकाल्न सकिने रहेछ। त्यो 10वटा नम्बरलाई मल्टिप्लाई गरेर एउटा भ्यालुमा राख्न सकियो भने हरेकचोटि एक एकवटा जुन नम्बर आउँछ त्यसलाई हामीले मल्टिप्लाई गर्न सक्यो भने हामीलाई के हुने भयो, हामीलाई सहज हुने भयो। यो बेलामा हामी के गर्न सक्ने भयो भने टर्मिनेट गर्ने कहिले भन्दाखेरि चाहिँ जब यसको भ्यालु 1 आउँछ तब हामीले टर्मिनेट गर्ने हो, त्योभन्दा पछाडि हामी जाँदैनौँ। त्यसैले if condition लेखेकै छु मैले त्यहाँनिर। अब क्यालकुलेसन गर्नु पर्यो। त्यसो भए यहाँ के लेख्नुपर्छ, कसले भन्छ मलाई? तिमीहरू त सी ल्याङ्ग्वेज पढिसकेको मान्छे हो लगभग, अब त अन्तिममा पुगेको छौँ हामी होइन? यति कुरा त अब भन्न सक्नु पर्यो नि।
A equal to 1.
के गर्नुपर्छ, के लेख्नुपर्छ? कसैले नभन्ने? तिमीले 10वटा नम्बर पाइसकेपछि त्यो नम्बरलाई मल्टिप्लाई गरेर एउटा भेरिएबलमा राख्ने त हो नि। कसैलाई पनि नभन्ने है, कस्तो रमाइलो। कसैले ल ट्राई गर त हेरौँ, म तिमीलाई 5 मिनटको टाइम दिन्छु। मैले यसको आउटपुट देखाइदिन्छु एकचोटि, ट्राई त गर। यसले 1देखि 10सम्मको नम्बर निकालिदिएको छ। तिम्रो काम के हो भने 1देखि 10सम्मको नम्बरलाई मल्टिप्लाई गर्ने हो। मल्टिप्लाई गरेर त्यसको जुन हाम्रो भ्यालु आउँछ, कम्बाइन्ड भ्यालु भनेको मल्टिप्लाई गरेर आउने जुन प्रोडक्ट हुन्छ टोटल, त्यो भ्यालु तिमीले के गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो, that is factorial. ल त ट्राई गर, 5 मिनटको समय है त, यही प्रब्लमलाई सल्भ गर्नु पर्यो। विवेकजी आइपुगेछ, ल त।
सर के गर्नुपर्ने रे?
तिमी बिचमा हराएको थियौ है।
हजुर सर, बत्ती गयो।
मैले जस्तो रिकर्सन, मैले ठिक छ, मैले रिकर्सन युज गरेर तिमीहरूलाई ए को भ्यालु जेनेरेट गर्न सिकाएँ होइन अघि भर्खरै।
हजुर।
यो ए को भ्यालु चेन्ज हुँदै यसरी जाने रहेछ, हामीले रिकर्सन युज गर्दाखेरि चाहिँ ए को भ्यालु चेन्ज हुने रहेछ भन्ने कुरा थाहा भयो। यो सबैभन्दा कमन किसिमको प्रब्लम के हो भने रिकर्सनको फ्याक्टोरियल फाइन्ड आउट गर्ने हो होइन। फ्याक्टोरियल भनेको म्याथमेटिक्समा पढेकै छौ, कुनै पनि नम्बरको फ्याक्टोरियल भनेको त्यो नम्बरदेखि 1सम्मका नम्बरहरूलाई मल्टिप्लाई गर्ने हो, प्रोडक्ट निकाल्ने हो होइन। त्यसो भए यो ठाउँमा हामीले 10 को फ्याक्टोरियल निकाल्नु पर्यो भने के गर्नुपर्ने रहेछ भन्दाखेरि यो हरेकचोटि जुन भ्यालु दिइरहेछ नि, ए को भ्यालु चेन्ज भइरहेछ नि, त्यो चेन्ज भएको भ्यालुलाई कलेक्ट गरेर मल्टिप्लाई गर्दै राख्दै गर्नुपर्ने हो होइन। कलेक्ट गर्दै मल्टिप्लाई गर्दै राख्नुपर्ने हो, मल्टिप्लाई गर्दै कलेक्ट गर्दै राख्नुपर्ने हो। त्यसो भए त्यो प्रोडक्ट, फाइनल प्रोडक्ट निकालेर त्यसको भ्यालु डिस्प्ले गर्नु पर्यो रिकर्सनबाट फ्याक्टोरियल निकाल्नलाई। त्यो ल गरिदियो त हेरौँ कसैले। 5 मिनटको समय दिएँ मैले, ट्राई गर है, तिमीले गर्न सक्छौ भन्दा पनि तिमी ट्राई गर भनेको मैले। अहिले गर त हेरौँ। क्वेसन थाहा पायो है? मैले 10 है भने।
लेखिसक्यो? सक्यो? लेख्न सकिएन भने सकिएन भनौँ, हात उठाउँ, रेज गरौँ, के गरौँ, समय बर्बाद नगरौँ।
सक्यो मिल्यो मिल्यो नि थाहा भएन।
लेख्यौ?
ट्राई गरेँ सर।
ल त पठाउ त हेरौँ।
सर कपीमा लेख्यो त।
फोटो खिचेर पठाउ न। भिडियो अन गरेर देखाए नि हुन्छ, त्यस्तो लाग्छ भने।
भिडियो सर म भन्छु नि, इन्टेजर ए डिस्प्लेमा इन्टेजर ए र इन्टेजर एम राख्यो होइन सर।
जस्तो यही ठाउँमा भन नि त ल, यही ठाउँमा भन नि त, यहीँ भन नि त ल, यो देखिरहेको छौ है?
हजुर, त्यो भोइड डिस्प्लेमा सर इन्टेजर एम थप्ने एउटा।
यहाँ?
हजुर।
यसलाई इन्टेजर बनाउने?
होइन, त्यो भोइड डिस्प्ले अनि bracket integer a comma integer m।
Integer m.
Sir.
अनि
अनि तल m equal to 10 display त्यो उसमा सर, प्रिन्ट एफभन्दा माथि।
यहाँ?
हजुर, m equal to 10।
10।
हजुर।
अनि
अनि तल डिस्प्ले मुनि सर, एकदम मुनिमा चाहिँ डिस्प्ले 10 छ नि सर। यो प्रिन्ट एफमा चाहिँ सर त्यो यो this is यो चाहिँ हटाइदिनु न लाइनहरू होइन।
यहाँ यो
हजुर, print f is equal to print f is equal to print f.
हटाइदिनु, यो हटाइदिनु। यहाँ प्रिन्ट एफ लेख्नु।
हजुर सर, ब्रासेस सेमी कोलन अनि फेरि भन्नै सर, एकै सेकेन्ड, मिस्टेक भएछ। प्रिन्ट एफ
तिम्रो यो गएको बाटै खराब भयो। ठिकै छ विवेक, ट्राई त गर्यो कम्तीमा, राम्रो हो। विवेक लेख्यौ?
छैन सर, ट्राई गर्दैछु।
ल ठिकै छ, छोडिदिउँ, म आफै गरेँ ल, समय बर्बाद नगरौँ। अघिको कस्तो थियो कोड यहीँ हेरौँ ल, त्यति थियो है, अझै गरौँ, यस्तो थियो होइन। अब हामीलाई चाहिएको के हो भन्दाखेरि चाहिँ अघि मैले यसको आउटपुट त देखाइसकेँ, यहीले पनि ए को भ्यालु त चेन्ज भएर 10सम्म, 1देखि 10 त आउँदो रहेछ होइन। डिस्प्ले त हामीले गर्नै परेन, गरेर हेर्न मन लाग्छ भने नि गरेर हेर्दा हुन्छ होइन, त्यो तिम्रो इच्छा हो। तर हामीले गर्न खोजेको कुरा जुन छ, यो कुरा जुन भ्यालु त हामीले अब यहाँ भेरिएबल बनाएर यहाँ असाइन गर्नु हुँदैन क्या। यहाँ भेरिएबल बनाएर असाइन गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अर्को पालि यो फङ्सन यहीँ कल हुँदाखेरि फेरि त्यो भेरिएबलको भ्यालु त अपडेट भएर त्यही भ्यालुमा रहन्छ नि त। त्यसैले यहाँ भ्यालु असाइन गर्ने काम गर्नै हुँदैन। त्यस्तो बेलामा आर्गुमेन्टको ठुलो महत्त्व हुन्छ, त्यही भएर यो आर्गुमेन्टबाटै भ्यालु रिसिभ गरेको हो। खास काम चाहिँ यही नै हो।
र अब यहाँ प्रड्युस भएको जुन रिजल्ट छ नि, यो रिजल्ट यहाँबाट डिस्प्ले गर्दाखेरि चाहिँ त्यो टोटल क्यालकुलेसन यहाँ डिस्प्ले गर्न हामीलाई यहाँ अप्ठ्यारो हुन्छ होला, किनकि यहाँ त हरेकचोटि कल हुन्छ, एकचोटि मात्रै डिस्प्ले त हुँदैन। यदि हामीले धेरैचोटि डिस्प्ले गऱ्यो भने त्यो नराम्रो देखिने भयो। अब डिस्प्ले धेरैचोटि गरेको कुरा हामीले यहाँनिर चाहिँ देखाउनु राम्रो पनि होइन, फ्याक्टोरियल त जम्मा एउटा नम्बर हुन्छ। त्यसैले के गर्नु राम्रो हुन्छ भन्दाखेरि यो फङ्सनले क्यालकुलेट गरेको कुरा यो फङ्सनलाई पठाइदिँदा राम्रो हुन्छ। भनेको यसले क्यालकुलेट गरेको कुरा यसलाई पठाउने भनेको रिटर्न गर्ने हो। रिटर्न गर्ने फ्याक्टोरियलको रिटर्न, फ्याक्टोरियलको भ्यालु पनि के हुन्छ भन्दा इन्टेजरको इन्टेजर नै हुन्छ। त्यसैले हामीले अब यो फङ्सनबाट भ्यालु रिटर्न गर्नलाई हामी यो फङ्सनलाई रिटर्न टाइप लेख्छौँ यसरी। अब मैले जुन क्यालकुलेसन गर्नु छ, क्यालकुलेसन भनेको त एकचोटि 1 2 3 4 हुँदै 10देखि 1सम्म आइपुगेको कुरालाई यो पहिलोचोटि अब ए को भ्यालु त कति भएर आएको हुन्छ, 10 भएर आएको हुन्छ। यो ए माइनस 1 भएपछि कति हुन्छ, 9 हुन्छ। त्यसैले मैले यदि यो फङ्सन कल गर्दाखेरि ए इन्टु यसरी कल गरेँ भने ए इन्टु भनेर अनि यो भ्यालुलाई चाहिँ मैले रिटर्न यसरी गरेँ भने, हेर है, यो भ्यालुलाई यसरी सिधै रिटर्न गरेँ भने चाहिँ के हुने भयो भन्दाखेरि ए को भ्यालु जुन हामीसँग छ, जबसम्म ए को भ्यालु ग्रेटर देन 1 हुन्छ तबसम्म यसको भ्यालु के हुने भयो, यसले रिटर्न गर्ने भनेर यसको value A into display A minus 1 हुने भयो। भनेको ए को भ्यालु रिटर्न हुँदा सँगसँगै यो कम्बाइन एक्सप्रेसनमा जबसम्म फङ्सन कलिङ अभाइलेबल हुन्छ तबसम्म यसले यो फङ्सनलाई रिटर्न गरिसक्दैन क्या। तर कति बेला रिटर्न गर्छ भन्दाखेरि चाहिँ फाइनल्ली ए को भ्यालु ग्रेटर देन 1 हुँदाखेरि यो फल्स हुने बित्तिकै यसले अब हामीले टर्मिनेट गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ एल्स कन्डिसन लेख्नु पर्यो क्या, इफको एल्स। यदि फल्स भयो भने चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ हामी यहाँबाट फल्स भएपछि रिटर्न गर्छौँ, फाइनल भ्यालु के रिटर्न गर्छौँ, 1 रिटर्न गर्छौँ। किनकि हामीले फ्याक्टोरियल रिटर्न गर्दाखेरि चाहिँ भ्यालु निकाल्दाखेरि हरेकचोटि ए को भ्यालु त घट्दै जाने भयो। यहीँ हेरे पनि भयो, जस्तो यो मैले कहानी लेखिनँ ल, लेखे पनि हुन्छ हुन त, यसैलाई हेर्न पनि सक्छौ तिमी, यसले कसरी काम गरिरहेछ भनेर देख्न पनि सक्छौ। ए को भ्यालु चाहिँ कसरी घटिरहेछ भन्ने थाहा हुने भयो। क्यालकुलेसन यो रिटर्न भएको भ्यालु हामीले त्यहाँबाट देख्न सक्ने भयो। त्यसैले यहाँनिर म यसलाई यसलाई सेभ गर्छु, कम्पाइल गर्छु, कम्पाइल गरेँ, ठिक छ। यसलाई एक्जिक्युट गरौँ। अब यसले ए को भ्यालु त हामीलाई धेरैचोटि चेन्ज भएको देखायो। अब मैले यहाँ रिटर्न गरेपछि रिटर्न गरेको भ्यालु त यहाँ रिसिभ गर्नु पर्यो कुनै एउटा भेरिएबलमा। त्यसैले मैले फ्याक्टोरियल जुन छ त्यसलाई मैले फ्याक्ट नै भन्न रुचाएँ। यसबाट आएको भ्यालु यहाँ आयो भयो। अब म यसलाई डिस्प्ले गर्छु। के भयो फ्याक्टोरियल अफ, यहाँ त अहिले 10 छ त्यसैले 10 नै भने मैले। अर्को भ्यालु पनि युज गर्न सकिन्छ। भेरिएबल बनाउँदा त झनै राम्रो होइन, जुन नम्बरको पनि फ्याक्टोरियल निकाल्न सकिने भयो। तिमीलाई सजिलो छ मैले 10 युज गरेको सरी फ्याक्ट। हामी यसरी फ्याक्टोरियल निकाल्न सक्ने भयो। त्यसैले तिमीले रिकर्सिभ फङ्सन युज गरेर तिमीले मिनिङफुल काम गर्न सक्छौ। यसको बारेमा तिमी डेटा स्ट्रक्चरमा अझै बढी अरू प्रब्लमहरूमा काम गर्छौ, तर रिकर्सनले कसरी काम गर्छ भन्ने कुरा यहाँबाट थोरै आइडिया चाहिँ तिमीसँग हुन जरुरी छ। यो केसमा तिमीले देख्न सक्छौ यी रिकर्सनबाट हामीले जुन फ्याक्टोरियलको भ्यालु निकालेको थियौँ यो 36 एकादश सय हजार 10,000 लाख 10 लाख 36,28,800 आउँदो रहेछ फ्याक्टोरियल निकाल्दाखेरि। मल्टिप्लाई गरेर हेर त हो कि होइन, 10 into 9 into 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1 गरेर। यदि यो क्यालकुलेट गरेर हेर्न झर्को लाग्छ भने अहिले 10लाई घटाएर हामी 4 बनाइदिउँ। 4को फ्याक्टोरियल त थाहा भइहाल्छ, 4 3 12, 12 दुनी 24। काम गरी गरेन हामी यहीँबाट भन्न सकिहाल्छौँ होइन। ए को भ्यालु चेन्ज भएर छ 1 2 3 4 भनेर त्यो सबै मल्टिप्लाई गर्दाखेरि 24 आउने भयो। त्यसैले हामी यसरी रिकर्सिभ फङ्सनको युज गरेर हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ फ्याक्टोरियल। अब यो कहानी मैले बन्द गरिदिएँ, हटाइदिएँ। सिम्पल तिमीले यति लेख्न सक्छौ, यति लेख्यौ भने तिमीले फ्याक्टोरियल क्यालकुलेट गर्न सक्छौ। सबैभन्दा कमन किसिमको प्रब्लम हो फ्याक्टोरियल भनेको। तिमीले रिकर्सन युज गरेर तिमी फ्याक्टोरियल युज गर्न सक्छौ। अब यो रिटर्न भन्ने किवर्ड हामीले युज गर्नुको मेन कारण भनेको हामी यो फङ्सनभित्र डिस्प्ले भन्ने फङ्सनभित्रै हामी यो भ्यालु डिस्प्ले गर्नु सक्दैनौँ। डिस्प्ले गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले डिस्प्ले गरेको कुरा हरेकचोटि डिस्प्ले हुन्छ। डिस्प्ले गर्नु त मिल्छ नमिल्ने होइन, तर त्यो मिनिङफुल देखिँदैन है। हामी यसरी फ्याक्टोरियल लेख्न सक्छौँ। यही कुरालाई इट्रेसनमा हामीले लेख्न सक्छौँ। इट्रेसनमा लेख्नु पऱ्यो भने हामी लुप युज गरेर हामीले इट्रेसन लेख्न सकिहाल्छौँ। हामीले पहिले पनि लेखेकै छौँ। हामीलाई 1देखि 10सम्मको भ्यालुलाई इटरेट गर्न। जस्तो मलाई फ्याक्टोरियल निकाल्नु पऱ्यो भने मैले यहीँ लेख्छु ल, इटरेसनबाट चाहिँ कसरी लेखिन्छ यही फ्याक्टोरियल निकाल्नु पऱ्यो भने त इटरेसन तिमीलाई सजिलो लाग्न पनि सक्छ, थाहा छैन। फ्याक्टोरियल निकाल्नु पऱ्यो भने चाहिँ फ्याक्टोरियल इन इटरेटिभ मेथड 1देखि 10सम्मलाई मल्टिप्लाई गर्ने हो। तिमी सिधै लुप युज गर्न सक्छौ। Integer I equals to 1, 1बाट सुरु भयो, I 10 equals to 10, 10सम्मको factorial I plus plus. तिमी यहाँबाट यसरी फ्याक्टोरियल निकाल्न सक्छौ हैन। तिमीलाई अब कुनै एउटा भेरिएबल चाहियो फ्याक्टोरियल के अरे क्यालकुलेट गरेको फ्याक्टोरियल निकाल्नलाई, मैले कुनै एउटा भेरिएबल बनाउँछु, यफ भन्ने भेरिएबल बनाउँछु, इन्टेजर एफ भन्ने फ्याक्टोरियलको लागि तिमीले यसरी लेख्न सक्छौ। रिकर्सनमा लेख्नलाई र तिम्रो F equals to 1, initial value यसको 1 राखौँ है, किनकि प्रोडक्ट निकाल्नुपर्छ। जसरी सम निकाल्छौ त्यसरी नै तिमी के गर्न सक्छौ, एब्स्ट्र्याक्ट इक्वल्स टु तिमी कसलाई मल्टिप्लाई गर्छौ, आईलाई मल्टिप्लाई गर्छौ, हरेकचोटि आईलाई मल्टिप्लाई गर्दै जान्छौ। यो यफ यति नै हो, यति भएपछि यफको फ्याक्टोरियल आयो। फ्याक्टोरियल भनेको 1देखि 10सम्मलाई मल्टिप्लाई गर्ने त हो। तिमीले यसरी प्रिन्ट गरेर हेर्न सक्छौ। अब तिमी फ्याक्टोरियलै निकाल्नको लागि त जसरी लेख्न नि सक्छौ, त्यो त मतलबै भएन होइन। तर तिमीलाई यदि रिकर्सनबाट फ्याक्टोरियल लेख्न मन लाग्छ भने चाहिँ त्यो तिमी त्यसरी लेख्न सक्छौ। ओके, यति गऱ्यो भने तिम्रो रिकर्सनबाट सरी इटरेसनबाट फ्याक्टोरियलको भ्यालु निस्किने भयो। यो 10को फ्याक्टोरियल निस्किने भयो, हेर्न सक्छौ। यसलाई कम्पाइल गरौँ। यसले इन्टेजर I बनाउन दिएन, पख आई भन्ने भेरिएबल पनि माथि नै बनाऊ। तिमी यसरी निकाल्न सक्छौ। मैले यहाँ स्ल्यास लेख्न बिर्सेको कारणले गर्दा फ्याक्टोरियल अफ 10 भनौँ। अघि आएको आउटपुट तिमीलाई याद होला। यसरी तिमी लेख्न सक्छौ होइन इटरेसनबाट। यही काम तिमीले फ्याक्टोरियल रिकर्सनबाट पनि गर्न सक्छौ, यही काम तिमी इटरेसनबाट पनि गर्न सक्छौ। तिमीलाई इटरेसन चाहिन्छ या तिमीलाई रिकर्सन चाहिन्छ, त्यो तिम्रो आफ्नो इच्छा हो। कहिलेकाहीँ त तिमीलाई प्रश्नकर्ताले रिकर्सनबाट गर पनि भन्न सक्छ, त्यसैले तिमीलाई सबै कुरा थाहा हुन जरुरी छ, जसरी लेख्न पनि सकिन्छ। तिमीले लुप युज गरेर तिमीले निकाल्ने काम फ्याक्टोरियल, किनकि 1देखि 10सम्म मल्टिप्लाई गर्ने काम हो। यहाँ पनि 1देखि 10सम्मै मल्टिप्लाई गरेको हो, तर यहाँ ए को भ्यालु चाहिँ हरेकचोटि घट्दै आफै गइरहेछ, घटेर गएको कल भइरहेछ, अनि मल्टिप्लाई भएर यो भ्यालु डिस्प्ले भइरहेछ, अन्तिममा रिटर्न भएर आइरहेछ। यो रिकर्सिभ फङ्सनको एक्जाम्पल मैले तिमीसँग सेयर गरेँ। तिमीले रिकर्सिभ फङ्सन युज गर्न अब जान्दछौ होला। तिमीले आफूलाई अरू किसिमका रिकर्सिभ प्रब्लम्सहरू पनि तिमीलाई गर्न मन लाग्छ भने गरे हुन्छ, तर सी ल्याङ्ग्वेजमा हामी एकदमै मिनिमम कुरा, रिकर्सनको मिनिमम कुरा गर्छौँ, किनकि तिमीले यसको बारेमा डिटेलमा पछि डेटा स्ट्रक्चरमा कुरा गर्छौ, यिनीहरूले कसरी काम गर्छ, यिनीहरू मेमोरीमा कसरी स्टोर हुन्छ, फङ्सन कलिङले कसरी काम गर्छ भन्ने कुराहरूको बारेमा डिटेलमा त्यहाँ कुरा आउँछ। त्यसैले अहिले तिमीलाई पछिलाई रिकर्सन भन्ने मैले सुनेकै छैन भन्ने नहोस् भन्नलाई तिमीहरूले यो अहिले सुन्नु पर्ने भएको हो। ओके, अब तिमीसँग अर्को एउटा कुरा गर्छु म आज। रिकर्सनको काम हामीले गऱ्यौँ, आज म तिमीसँग अर्को एउटा काम गर्छु, पोइन्टर एन्ड एरेको सम्बन्ध। हामीले पहिलो चरणमा पोइन्टर पनि पढेको थियौँ, एरे पनि पढेको थियौँ, हामी सबैलाई थाहा छ होइन। हामी एरे र पोइन्टरको रिलेसनसिपको बारेमा अब कुरा गर्छौँ। कुनै पनि एरे भेरिएबल भनेको पोइन्टर भेरिएबलसँग कस्तो सम्बन्ध राख्छ, हामी त्यसको बारेमा कुरा गर्छौँ। हामीले यो विषयमा क्लासमा कुरा गर्न भ्याएको छैनौँ होला सायद, कि गरेको छौँ भन्छ?
छैनौँ सर।
छुट्टा छुट्टै चाहिँ पढाएको थियौँ सर।
त्यसैले आज रिलेसनसिपको कुरा गर्छु। पोइन्टर र एरे भेरिएबलको सम्बन्ध एकदमै राम्रो सम्बन्ध छ। खासमा सी ल्याङ्ग्वेजमा चाहिँ पोइन्टर भेरिएबलहरू भनेको चाहिँ तिम्रो मेमोरी एड्रेस स्टोर गर्नको लागि प्रयोग गर्ने भनेर भन्छौँ। र जुन एरे भेरिएबल छ सी ल्याङ्ग्वेजमा, त्यो एरे भेरिएबल भनेको चाहिँ आफैमा एउटा पोइन्टर भेरिएबल हो। यसको रिलेसनसिप भनेको पनि एक्ज्याक्टली त्यही नै हो। एरे भेरिएबलहरू पोइन्टर भेरिएबल हो। र यो कस्तो खालको पोइन्टर भेरिएबल हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यो कन्सट्यान्ट पोइन्टर भेरिएबल हो। कन्सट्यान्ट पोइन्टर भेरिएबल भनेको जब तिमीले एउटा एरे भेरिएबल बनाउँछौ, जस्तो मैले एउटा एरे भेरिएबल बनाएँ, सपोज एरे भेरिएबल यसरी बनाएँ भने ए को साइज 10, अब अलिक सानो लेखौँ ल, ए को साइज 5, मैले एउटा एरे बनाएँ भने यो ए भन्ने भेरिएबल नै पोइन्टर भेरिएबल हो, आफैमा पोइन्टर भेरिएबल हो। यसले के गर्छ भने पाँचवटा इन्टेजर भेरिएबलहरू स्टोर भएको ठाउँलाई लोकेट गर्छ। ए भन्ने भेरिएबलले गर्छ के भने पाँचवटा जुन भेरिएबल डेटा हामी राख्छौँ त्यसको लागि मैले एउटा वर्डमा गएर एउटा कुरा देखाउन चाहेँ तिमीलाई, त्यसको भिजुअलाइजेसन होस्, तिमीलाई सजिलो होस् भन्नलाई, तिमीले चित्र कोर्नलाई सजिलो होस् भनेर मैले तिमीलाई देखाउन चाहेँ। मैले पाँचवटा नम्बर स्टोर गर्ने जुन एरे बनाएको छु, यो एरे भेरिएबल चाहिँ खासमा पोइन्टरको रूपमा नै रिप्रेजेन्ट हुन्छ कम्प्युटर हाम्रो सी ल्याङ्ग्वेजमा, सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। सी ल्याङ्ग्वेजले चाहिँ पोइन्टर र एरेको बिचमा यो एकदमै राम्रो सम्बन्ध राखेको छ। इन्टरनली हामीले बाहिर लेख्दाखेरि प्रोग्रामरले हाई लेभलमा यता लेख्दाखेरि एब्स्ट्राक्सन गरेर एरे लेखे पनि यो एरे चाहिँ खासमा मेमोरीमा पोइन्टर भेरिएबलकै रूपमा रिप्रेजेन्ट भएको हुन्छ। कसरी लेखिन्छ भन्दाखेरि, देखिन्छ भन्दाखेरि यो हामीले भिजुअलाइज गर्नको लागि चाहिँ हेरौँ। मैले तिमीलाई एउटा भिजुअलाइजेसन गरेर देखाउने कोसिस गर्छु। कम्प्युटर साह्रै स्लो भएछ। Word document, okay. मैले तिमीलाई त्यो पाँचवटा नम्बर स्टोर गर्ने कुरालाई बोर्ड भयो अलिकति सजिलो हुन्थ्यो मलाई हातले लेख्नलाई, मसँग माउस पनि नभएर म चाहिँ यसैमा देखाउँछु है तिमीहरूलाई। मैले पाँचवटा भने चाहिँ 1 2 3 4 5वटा। ओके, सपोज यो जुन हामीसँग चाहिँ 1 2 3 4 5वटा भेरिएबल राख्ने जुन स्टोर गर्ने जुन भेरिएबल छ, यसो सपोज स्टार्टिङ एड्रेस सपोज ल मानौँ यसको स्टार्टिङ एड्रेस 1500 छ अरे सपोज है, यो चाहिँ 1500बाट सुरु हुन्छ भनौँ न, छ भने मैले चाहिँ बनाएको एरे भेरिएबल जुन ए भन्ने भेरिएबल छ त्यसको सेप इन्सर्ट के अब्जेक्ट, म तिमीलाई ठ्याक्कै भिजुअलाइजेसन गरौँ भनेर खोजेको हो। ओके ल सेपै राखौँ। ए भन्ने भेरिएबल सपोज धेरै नजिक हुन्छ होला, यसलाई नजिक भन्दा नि यसलाई यसो गरौँ यतापट्टि लेखेँ ल। जुन मैले ए भन्ने भेरिएबल बनाउँछु, एरे भेरिएबल ट्रान्सपरेन्ट राखौँ। ओके, यो खास के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ यो जुन एरे भेरिएबल हुन्छ हामीसँग यहाँनिर, यो जुन ए भन्ने भेरिएबल छ हामीसँग होइन, यो ए भन्ने भेरिएबल जुन मैले अघि एरे बनाएको छु नि तिमीलाई सिन्ट्याक्समा, ए भन्ने भेरिएबल म यहीँ लेख्छु है यो कुरा। मैले अब यसरी इन्टेजर ए भनेर भेरिएबल बनाउँछु, जब मैले यसरी इन्टेजर ए भनेर भेरिएबल बनाउँछु, एरे बनाउँछु यसरी 5, भर्खर यसलाई अलिक ठुलो बनाइदिन्छु। जब मैले यसरी एरे बनाउँछु नि, यसरी एरे बनाएपछि के हुन्छ भन्दाखेरि चाहिँ मेमोरी, यसको मेमोरी अर्गनाइजेसन के हुन्छ भने यो ए भन्ने भेरिएबल चाहिँ यहाँ पोइन्टर भेरिएबल हुन्छ होइन। हामीले योभन्दा अगाडि एरेको रूपमा सिधै कुरा गर्थ्यौँ किनकि त्यो बेलामा पोइन्टर भन्ने कुरा हामीले बुझिसकेको थिएनौँ। अब हामीले पोइन्टर पढिसकेको छौँ, एउटा पोइन्टर भेरिएबलले अर्को भेरिएबलको एड्रेस स्टोर गर्छ भन्थ्यौँ। खास चाहिँ के हुन्छ भन्दाखेरि मेमोरीमा यो ए भन्ने एउटा एरे भेरिएबल चाहिँ, ए चाहिँ एउटा भेरिएबल हो, पोइन्टर भेरिएबल, जसले के गर्छ भन्दाखेरि यो पाँचवटा नम्बर, सपोज यहाँ पाँचवटा नम्बर राखौँ न, एउटामा 7, एउटामा 9, एउटामा ल 6, एउटामा 4, एउटामा ल 3 छ भनौँ होइन। यसको पनि साइज अलिकति ठुलो बनाउँछु ल म, तिमीलाई हेर्न सजिलो होस् भन्नलाई। फन्ट साइज तिमीलाई हेर्न सजिलो हुन्छ होला। जुन हामीले एरे बनाउँछौँ, यो एरे जुन हामीले बनाएको छौँ, यो एरे भनेको चाहिँ सिम्पली तिमीले पोइन्टरको रूपमा मेमोरीमा रिप्रेजेन्ट भएको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। सपोज यो एरे जुन मैले बनाएको छु यसको यो मेमोरी लोकेसन यो 1500बाट बस्न सुरु भएको छ मेमोरीमा भने यो 1500 ए भन्नेमा चाहिँ के आएर बस्छ भन्दाखेरि चाहिँ यसमा आएर चाहिँ यो 1500 बस्छ क्या। भनेको यसमा चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि यो 1500, यसको अर्थ यसको एड्रेस आएर बस्छ।
यसको एड्रेस आएर बस्ने भएको कारणले गर्दाखेरि चाहिँ a is a pointer variable। त्यसैले तिमीले अब यो एरेलाई रिप्रेजेन्ट गर्नलाई, यो एरेलाई म्यानिपुलेट गर्नको लागि तिमीले एज अ पोइन्टर भेरिएबल तिमी डिल गर्न सक्छौ। तिमीलाई याद छ होला, कुनै पनि भेरिएबलले अर्का भेरिएबलको एड्रेस स्टोर गर्छ भने त्यो भेरिएबलको भ्यालु एक्सेस गर्न हामीले के गर्नुपर्छ तिमीलाई याद छ होला? छ है याद? यो भिजुअलाइजेसन त तिमीले थाहा पायो होला। यो भेरिएबलले यसरी यसको एड्रेस स्टोर गर्छ। त्यसैले यसलाई कसरी लेख्न पाइने भयो भन्दाखेरि चाहिँ ए आफैमा एउटा पोइन्टर भेरिएबल हो। त्यसैले मैले डिस्प्ले गर्दाखेरि ए भन्ने इलिमेन्टमा जुन मैले कन्टेन्ट डिस्प्ले गर्छु, सपोज मैले यसमा 5वटा इलिमेन्ट स्टोर गरौँ। अघि मैले यहाँ जे लेखेको छु त्यही लेख्छु, 79643, 79643। मैले यो जुन 5वटा भ्यालुहरू यसमा राखेको छु, मैले एक्ज्याक्टली यही कुरा यहाँ तिमीलाई देखाइरहेको छु। यो भ्यालुहरू चाहिँ के गर्न सकिने भयो भन्दाखेरि चाहिँ डिस्प्ले गर्ने बेलामा मैले प्रिन्टएफ युज गरेर भ्यालु डिस्प्ले गर्नु पर्यो भने चाहिँ म के गर्न सक्छु भने मैले पहिलो इलिमेन्ट डिस्प्ले गर्नु पर्यो भनेको मैले 7 डिस्प्ले गर्नु पर्यो। मैले कसरी गर्न सक्छु यो 7 भन्ने भ्यालु डिस्प्ले गर्नु पर्यो एबाट भने, ए भन्ने भेरिएबलले यदि 7 डिस्प्ले गर्नु पर्यो भने के गर्न सक्छु, कसले भन्छ मलाई? कुनै पनि पोइन्टर भेरिएबलले अर्को भेरिएबलको एड्रेस राखेको छ भने चाहिँ त्यसको भ्यालु एक्सेस गर्नु पर्यो भने के लेख्नुपर्छ? इन्डिरेक्सन अपरेटर युज गर्नुपर्छ होला होइन। इन्डिरेक्सन अपरेटर हामी यसरी लेख्न सक्छौँ। ए भनेर लेख्यौँ भने हामीले के गर्छौँ भन्दाखेरि यो एरेमा भएको पहिलो इलिमेन्ट यो 7लाई हामीले एक्सेस गर्न सक्छौँ। एब्स्ट्रिक ए लेख्यौँ भने हामीले यहाँनिर जसरी पहिले हामी A0 लेख्थ्यौँ नि, त्यो A0 लेख्नु परेन, किनकि this is pointer variable. Pointer variable भएको कारणले गर्दा हामी एरेमा चाहिँ कसरी लेख्थ्यौँ भन्दा यही कुरालाई एरे नोटेसनमा यही कुरालाई हामी A0 लेख्थ्यौँ, यसरी लेख्थ्यौँ। तर यही कुरालाई हामी यहाँ कसरी लेख्न सक्छौँ भने एब्स्ट्रिक ए लेख्न सक्छौँ। मैले यो प्रोग्रामलाई कम्पाइल गर्छु, सेभ गर्छु, पखै एरे पोइन्टर सम्बन्ध यसले 7 रिट्राइभ गर्छ, किनकि मैले पहिलो ए लेख्नु भनेको चाहिँ एब्स्ट्रिक ए लेख्नु भनेको एरेको पहिलो इलिमेन्टलाई रिप्रेजेन्ट गर्नु हो। मैले त्यसो भए यो भ्यालु एक्सेस गर्नु पर्यो, किनकि यसले त 1500 स्टोर गरेको थियो, यसको एड्रेस स्टोर गरेको थियो, त्यसैले यसले 7लाई एक्सेस गर्नलाई एब्स्ट्रिक ए लेख्न सकिन्छ। अब 9 एक्सेस गर्नु पर्यो भने चाहिँ के लेख्नुपर्छ, कसले भन्छ? यसको एड्रेस कति हुन्छ त तिमीलाई थाहा छ, कति हुन्छ यसको एड्रेस? यसको एड्रेस कति हुन्छ?
A0।
1504 हुन्छ होइन, कि कति हुन्छ यसको एड्रेस? हो नि है, यसको एड्रेस कति हुन्छ? यसको 1508 हुन्छ। यसको एड्रेस के हुन्छ? 1512 हुन्छ, किनकि यो इन्टेजर डेटा हो, यसले 4 बाइट मेमोरी कन्ज्युम गर्छ। यसले कति, यसको एड्रेस कहाँबाट सुरु हुन्छ? 1516बाट सुरु हुन्छ। त्यसो भए 1500लाई एक्सेस गर्न त मैले सिधै एब्स्ट्रिक ए लेख्न पाएँ, किनकि एब्स्ट्रिक ए लेख्ने बित्तिकै यसले के बुझिने भयो भन्दाखेरि यो भ्यालुले हामीले के बुझ्ने भयो भन्दाखेरि चाहिँ एब्स्ट्रिक ए लेख्ने बित्तिकै एब्स्ट्रिक ए को अर्थ हामीले यो 7 भन्ने बुझ्यौँ। त्यसो भए 9 भन्ने बुझ्नलाई के लेख्नुपर्छ, कसले भन्छ? कसैले नभन्ने?
Double asterisk.
होइन, हामीले ए प्लस 1 भनेर के बुझ्छौँ? ए प्लस 1 भनेर के बुझ्छौँ? मैले एमा 1 जोडेँ भने के हुन्छ? यो ए भनेको 1500, 1500मा मैले यदि 1 जोडेँ भने के हुन्छ? मैले अर्थमेटिकको बारेमा कुरा गरेको थिएँ, पोइन्टर अर्थमेटिक तिमीसँग पहिले नै कुरा गरेको थिएँ। पहिलो चरणमा पोइन्टर पढाउँदै पोइन्टर अर्थमेटिकको बारेमा कुरा गरेको थिएँ। पोइन्टरमा हामीले यदि कुनै नम्बर जोड्यौँ भने त्यो नम्बर, त्यो डेटा टाइप जुन टाइपको डेटा टाइप हो त्यसको साइज जोडिन्छ। यसको अर्थ इन्टेजर डेटा राखिरहेछौँ भने 1 जोड्छौँ भने 4 जोडिन्छ। यसको अर्थ ए प्लस 1 गऱ्यो भने यो 1504 हुन्छ। मैले ए प्लस 2 गरेँ भने यो 1508 हुन्छ। तिमीलाई थाहा छैन भने अब थाहा पाऊ है। मैले 3 जोडेँ भने यो 1512 हुन्छ। मैले 4 जोडेँ भने यसको भ्यालु 1516 हुन्छ। खासमा जुन इन्टेजर डेटाको साइज हो त्यो साइज यसमा जोडिँदै जान्छ। त्यसैले ए प्लस 1मा अगाडिपट्टि यदि मैले एब्स्ट्रिक लेखेँ भने भनेको मलाई 9 डिस्प्ले गर्नु छ भने मैले के लेख्न सक्छु भने म यसरी एब्स्ट्रिक ए प्लस 1 लेख्न सक्छु। मैले यसरी एब्स्ट्रिक ए प्लस 1 लेख्नु भनेको के हो?
यो 9लाई रिप्रेजेन्ट गरेको हो कि होइन म भेरिफाई गरेर देखाउँछु तिमीलाई। अब मैले गफै मात्रै दिए जस्तो हुन्छ, त्यसैले कम्पाइलै गरेर एक्जिक्युट गरेर हेरौँ। ए प्लस वान, मैले यदि यहाँ के गरेँ भने ए प्लस वान लेखेँ यसरी भने यसले के गर्छ भन्दाखेरि चाहिँ यो लेख्नु भनेको ए वान लेखे बराबर हो। मैले यो इलिमेन्टमा 9 एक्सेस गर्नु पऱ्यो भने ए प्लस वान लेख्न मिल्छ। त्यसो भए 6 एक्सेस गर्नु पऱ्यो भने के लेख्नुपर्छ? कसले भन्छ?
A plus 2,
A plus two
यो कुरा बुझ्नु पर्यो।
Plus 2.
फोर एक्सेस गर्नु पऱ्यो भने ए प्लस थ्री लेख्नु पऱ्यो, थ्री एक्सेस गर्नु पऱ्यो भने ए प्लस फोर लेख्नु पऱ्यो।
3,
एक्ज्याक्टली तिमीले इन्डेक्सिङको मिनिङ बुझ्यौ भने यहाँ हेर है, इन्डेक्सिङमा हामीले कसरी लेख्दै जान्थ्यौँ भन्दाखेरि ए जेरो लेख्थ्यौँ होइन, हामी अर्को ए वान लेख्थ्यौँ।
A1,
यो खास यसको नेमिङ एक्ज्याक्टली यसरी नै आएको हो के, यो टू लेख्थ्यौँ, यसरी नै हामी ए थ्री लेख्थ्यौँ, अनि यहाँनिर हामी ए फोर लेख्थ्यौँ।
A 3, A4।
यो खासमा एरे नोटेसनमा जुन हामी काम गरिरहेछौँ एक्ज्याक्टली पोइन्टर नोटेसनमा यही कुरालाई A plus asterisk A plus zero लेखेको हो। अघि मैले ए मात्रै लेखेँ नि, ए प्लस जिरो त किन लेख्नु र, जेरो जोड्नुको औचित्य नै छैन, त्यसैले सिधै ए लेख्ने मैले 7 देखाउनलाई। अब ए प्लस वान लेख्नु भनेको 9 हो, ए प्लस टू लेख्नु भनेको 6 हो। त्यसैले यहाँ एब्स्ट्रिक लेखेपछि के बुझिने भयो भन्दाखेरि चाहिँ यसको भ्यालु बुझिने भयो। मैले एब्स्ट्रिक हटाउने बित्तिकै यसको एड्रेस बुझिन्छ। 9को एड्रेस भनेको यो एब्स्ट्रिक हटायो भने आउँछ, 6को एड्रेस हटायो भने ए प्लस टू लेख्यो भने आउँछ, ए प्लस थ्री लेख्यो भने 4को एड्रेस आउँछ, ए प्लस फोर लेख्यो भने 3को एड्रेस आउँछ। यसलाई हेरौँ है त, हो कि होइन थाहा हुन्छ, भेरिफाई गरिहालौँ। ए प्लस वान गर्दा 9को भ्यालु आउने भयो, एब्स्ट्रिक ए प्लस वान गर्दा 9 आयो, देखिरहेको छौ है। त्यो मलाई सबै एलिमेन्ट चाहियो भने मैले कसरी लेख्नु पर्यो? यसरी एक एकवटा गर्दै लेख्नुको सट्टा म लुप युज गर्छु है त। For I equals to 0, I less than कतिवटा एलिमेन्ट छ, 5वटा एलिमेन्ट छ, I plus plus. यो कन्टेन्टलाई डिस्प्ले गर्नु पऱ्यो भने मैले के लेख्नु पर्यो? प्रिन्टएफ, कन्टेन्ट गर्नलाई %4d लेखेँ र मैले ए को भ्यालु डिस्प्ले गर्नु पर्यो, एरेको भ्यालु डिस्प्ले गर्नु पर्यो। त्यसैले मलाई चाहियो यहाँनिर इन्डिरेक्सन अपरेटर एब्स्ट्रिक, मैले यहाँ लेख्नु पर्यो ए प्लस I. Same कुरा हो, फरक के मात्रै हो भने तिमीलाई म यहाँ सजिलो बनाइदिन्छु, कमेन्टमा लेखिदिन्छु। यो कुरा हामीले एरेमा कसरी लेख्थ्यौँ भन्दाखेरि एआई लेख्थ्यौँ। यही कुरालाई तिमीले पोइन्टर नोटेसनमा लेख्नु पर्यो भने एब्स्ट्रिक ए प्लस I लेख्छौ। यसलाई कम्पाइल गरौँ, आईको भेरिएबल डिक्लेयर गर्न बिर्सेछु मैले, I declare गरौँ, कम्पाइल गरौँ, यसलाई एक्जिक्युट गरौँ। अब हेर 7 9 6 4 3, तिमीले एरेमा भएको यो एलिमेन्टहरू डिस्प्ले गरेर हेर्न सक्छौ। यो 9 मैले पहिलोमा लेखेको थिएँ, त्यसपछि 7 9 6 4 3 यसले डिस्प्ले गरिरहेछ। त्यसो भए यही कुरालाई युजरबाट इनपुट लिनु पऱ्यो भने चाहिँ कसरी लेख्ने? युजरसँग इनपुट पनि त लिनुपर्छ नि हामीले, होइन? युजरसँग इनपुट लिनु पऱ्यो भने हामी कसरी लेख्छौँ? I equals to 0, मैले आफै त असाइन गरिदिइसकेको छु माथि, तर यो काम पनि तिमीले जान्नु पऱ्यो। तिमीले कसरी लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ स्क्यानएफ लेख्नु पऱ्यो है। अनि तिमीले युजरसँग इनपुट लिनु पऱ्यो। तिमीले कसरी पो लेख्थ्यौ पहिले? एरे नोटेसनमा कसरी लेख्थ्यौ? एम पर्सेन्ट अफ एआई लेख्थ्यौ नि होइन, एड्रेस अफ एआई लेख्थ्यौ।
AI।
हामीलाई त एड्रेस त चाहिएको हो नि, एड्रेस त सिधै यसले दिइहाल्छ नि। ए प्लस I लेख्यो भने एड्रेस बुझिने हो, किनकि मैले अघि तिमीलाई भनेको छु एमा तिमीले आई जोड्यो भने एड्रेस बुझिन्छ। यहीँ हेर, मैले ए भनेको 1500 हो, एड्रेस हो ए भनेको, ए प्लस वान भनेको 1504 हो, ए प्लस टू भनेको 1508 हो, ए प्लस थ्री भनेको 1512 हो, ए प्लस फोर भनेको 1516 हो। हामीलाई त एड्रेस चाहिएको हो, त्यसैले एमा सिधै मैले 1 2 3 जोड्छु भने त्यसले एड्रेस बुझिन्छ। त्यसैले मैले ए प्लस I लेख्न पाउँछु। ए प्लस I लेख्न पाउने बित्तिकै यसले के गर्छ भने मैले यो एम पर्सेन्ट लेख्नु परेन, यो नोटेसन युज गर्नु परेन। त्यसैले तिमीले एरेलाई पोइन्टरको रूपमा पोइन्टर नोटेसनमा यसरी लेख्न सक्छौ, किनकि एरे आफैमा एउटा पोइन्टर भेरिएबल हो, तर यो pointer variable constant pointer variable हो। कन्सट्यान्ट पोइन्टर भेरिएबल भनेको के हो भने जुन भ्यालु तिमीले एकचोटि एरे बनाउँदाखेरि युज गर्छौ त्यो एरेमा भेरिएबलमा आएर जुन एड्रेस बस्छ त्यो एड्रेस तिमीले चेन्ज गर्न पाउँदैनौ, किनकि त्यो कन्सट्यान्ट हुन्छ, नभए त फेरि एरे नै हराउँछ। त्यसैले यो कन्सट्यान्ट बनाएको छ कम्पाइलरले, सी ल्याङ्ग्वेजले। ओके, यसलाई कम्पाइल गरेर हेरौँ। हामीले युजरसँग इनपुट माग्न खोजेको छौँ, त्यसैले यहाँ कहानी लेखिदिन्छु म, सजिलो हुन्छ होला होइन।
इन्टर फाइभ इन्टेजर्स भनेर। काम गर्छ कि गर्दैन भन्ने कुरा हेर्न मात्रै खोजेको हो। इन्टर गरिसकेपछि यसको भ्यालु डिस्प्ले गरेर हेर्न मन लाग्छ भने गर्दा हुन्छ तिमीले, मैले चाहिँ गरिनँ है। यो माथिको प्रिन्टएफलाई तल सारे पनि हुन्छ हुन त, डिस्प्ले गरेर हेर्न चाहने भए। जसो यसैलाई पनि कपी पेस्ट गरेर तल सारिदिन्छु नि त डिस्प्ले गरेर हेर्नलाई। हामी यसरी डिस्प्ले गर्न सक्छौँ, गरेर हेरौँ। इन्टर फाइभ इन्टेजर्स भन्यो, इन्टेजर कुनै इन्टेजर इन्टर गरौँ ल, एउटा 23, अर्को 76, अर्को 89, अर्को 43, अर्को 12, पाँचवटा इन्टर गऱ्यौँ, यसले करेक्टली काम गर्छ। हेर 23, 76, 89, 43, 12। त्यसैले तिमीले एउटा ठुलो सस्पेन्सको रिभिल भयो आज, तिमीलाई एरे र पोइन्टरको बारेमा सम्बन्ध थाहा भयो। पोइन्टर भेरिएबल आफैमा एरे भेरिएबल हो र एरेको रूपमा युज गर्न पनि मिल्छ पोइन्टर भेरिएबललाई, र एरे भेरिएबलहरू आफैमा पोइन्टर भेरिएबल हो, तिनीहरूलाई पोइन्टरको रूपमा पनि लेख्न मिल्छ। हाम्रो आजको क्लासबाट यो कुरा थाहा भयो। हाम्रो समय पनि धेरै गइसकेछ। तिमीलाई होमवर्क के हो भने, होमवर्क मेरो एकदमै सिम्पल छ। पहिले हामीले एरे पढ्दाखेरि जति पनि प्रब्लमहरू गरेको थियौँ, त्यो एरेको नोटेसनमा तिमीले प्रयोग गरेर एरे लेखेको थियौ, ती सबै नोटेसन्सहरूलाई, सबै प्रब्लम्सहरूलाई पोइन्टर नोटेसनमा लेखेर सबै प्रोग्रामहरू रन गरेर हेर, कम्पाइल गरेर हेर, समस्या भयो भने मलाई मेल गर। ओके, आज यति गरौँ। Thank you class.
Thank you, sir. Thank you, sir.
Thank you, sir.